डिजे टेन ज्ञान नेपाल युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। एउटा क्याबिनेटमा दुईवटा 15 इन्च स्पिकर अनि एउटा एचएफ ड्राइभर लगाएको हुन्छ, तर यसमा स्पिकरको ओहम अनि एम्प्लिफायरको ओहमलाई कसरी बराबर ओहम गरेर चलाउने होला? जस्तै दुईवटा स्पिकर 8-8 ओहमको भयो अनि एउटा एचएफ 8 ओहम भयो भने एम्प्लिफायरको ओहमसँग बराबर गर्न सकिन्न जस्तो लाग्छ भनेर मेरो एकजना डिजेवाला भाइले साथीले कमेन्ट गर्नुभएको छ। आज यही टपिकमा कुरा गर्नेछु, कसरी ओहम बराबर गर्ने, कसरी एम्प्लिफायरमा कनेक्सन गर्ने। यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र पछिल्लो भिडियो पनि हेर्नुहोला। लिङ्क माथि आई बटनमा हालिदिएको छु। डिजे सम्बन्धी काम गर्ने दाजुभाइहरूले यो भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला, किनकि यो ओहम म्याचिङ गर्न एकदमै जरुरी हुन्छ। यो प्रश्न एकदम सही प्रश्न रहेको छ। 8-8 ओहमको तीनवटा इक्विपमेन्टलाई जोड्यो भने त्यो कति ओहमको इम्पिडेन्समा लगेर एम्प्लिफायरको पछाडिपट्टि कनेक्सन गर्ने, त्यो एकदम कन्फ्युजन भएको प्रश्न रहेको छ। र आज तपाईँ यो भिडियो हेरिसकेपछि छर्लङ्ग हुनुहुनेछ, कसरी के गर्ने भनेर विस्तृत रूपमा एक्सप्लेन गरेको छु। यहाँनिर तपाईँ चित्र एकचोटि एकदमै ध्यान दिएर हेर्नुहोस्। दुईवटा 8-8 ओहमको स्पिकरलाई प्यारलल कनेक्सन गर्नुहुन्छ भने त्यो 4 ओहममा आउँछ र त्यसमा नै एउटा एचएफ प्यारलल कनेक्सन गर्नुभयो भने तीनवटा 8-8 ओहमको इम्पिडेन्स भएको इक्विपमेन्टलाई यदि तपाईँ प्यारलल कनेक्सन गर्नुहुन्छ भने त्यसको इम्पिडेन्स 2.66 आउँछ। यो 2.66 एम्प्लिफायरको पछाडिपट्टि दिएको हुँदैन, 2, 4, 8 या 16 गरेर दिएको हुन्छ। अब कसरी म्याच गर्ने, यो चित्र पनि ध्यान दिएर हेर्नुहोस्। हाम्रो स्पिकर बक्सभित्र कसरी कनेक्सन गरेको हुन्छ एचएफ र स्पिकरहरू। सुरुमा त दुईटा स्पिकर र एउटा एचएफ रहेको हुन्छ र एम्प्लिफायरबाट आएको तार त्यो नेटवर्क किट या नेटवर्क प्लेटमा लगाएको हुन्छ र त्यो नेटवर्क प्लेटबाट डिस्ट्रिब्युट भएको हुन्छ। एचएफको लागि छुट्टै तार र स्पिकरहरूको छुट्टै तार निकाल्ने व्यवस्था रहेको हुन्छ नेटवर्क प्लेटमा। त्यही भएर त्यो ओहम केही फरक पर्दैन। यही नेटवर्क प्लेटले नै हाम्रो एचएफको ओहम एकदम मेन्टेन गरेर राख्छ, यानि कि केही फरक पर्दैन, त्यो एचएफको ओहमको हिसाब गर्नु पर्दैन यो नेटवर्क प्लेट लगाइसकेपछि। र यो नेटवर्क प्लेट धेरै किसिमको हुन्छ, कुनै एचएफको लागि पनि छुट्टै हुन्छ या स्पिकरहरूको लागि, यसरी छुट्टा छुट्टै नेटवर्क प्लेटको छुट्टा छुट्टै वायरिङ गर्नुपर्छ। त्यो तपाईँ आफै ध्यान राख्नुहोला। र यदि तपाईँ नेटवर्क प्लेट लगाउनु भएको छैन भने पनि त्यो एचएफको ओहमले त्यस्तो खासै केही असर पर्दैन। यो चित्रमा एकचोटि हेर्नुहोस्, दुईवटा स्पिकर छ, एउटा नेटवर्क प्लेट, एउटा एचएफ। यहाँबाट यदि तपाईँ नेटवर्क प्लेट हटाइदिनुहुन्छ, तीनवटालाई प्यारलल कनेक्सन गर्नुहुन्छ भने पनि त्यो एचएफको हिसाब हुँदैन, त्यो यानि कि त्यस्तो ठुलो क्षति केही गर्दैन। त्यो एउटा नर्मल्ली एउटा सानो इक्विपमेन्ट भनेर मानिन्छ। त्यो बक्समा गइसकेपछि त्यो खासै ओहम इम्पिडेन्समा फरक पर्दैन। यो चित्रमा देखाए जस्तै यदि तपाईँ आफ्नो स्पिकर बक्सभित्र स्पिकर र एचएफ प्यारलल कनेक्सन गर्नुहुन्छ भने त्यो तीनवटा इक्विपमेन्ट मिलाएर तपाईँको त्यो चारवटा ओहममा नै हुन्छ, यदि त्यो एचएफ हो भने। यसरी तपाईँ प्यारलल कनेक्सन गरेर त्यो स्पिकर बक्सबाट ल्याएको तार तपाईँको एम्प्लिफायरको 4 ओहममा लगाउँदा हुन्छ, यानि कि त्यो टोटल बक्सको टोटल ओहम 4 ओहम हुन्छ यदि प्यारलल गर्नुहुन्छ भने। र यदि तपाईँ यसरी तीनवटा स्पिकरहरू प्यारलल कनेक्सन गर्नुहुन्छ भने तपाईँको ओहम म्याचिङ हुँदैन, तपाईँको 2.66 ओहम हुन आउँछ र एम्प्लिफायरको पछाडिपट्टि यो 2.66 हुँदैन। यदि तपाईँ यो वाला तीनवटै स्पिकरको तार ल्याएर कमन र दुईमा जोड्नुहुन्छ भने पनि राम्रो पर्फर्मेन्स पाउनुहुन्न, या कमन र चारमा जोड्नुहुन्छ भने पनि राम्रो पर्फर्मेन्स पाउनु हुँदैन। त्यही भएर यो कुरामा विचार राख्नुहोला र जहिले पनि 2 ओहम, 4 ओहम, 8 ओहम हुने गरी क्यालकुलेसन गर्नुहोला। तपाईँ पनि देख्नुभयो होला एम्प्लिफायरको पछाडि कमन 2, 4 या 8 या 16 गरेर जोड्ने पोइन्टहरू दिएको हुन्छ, त्यो अलावा दिएको हुँदैन। त्यही भएर तपाई जहिले पनि स्पिकरहरूको क्यालकुलेसन यसरी नै गर्नुहोस् कि 2 ओहममा आउने गरी जोड्नुहोस् कि 4 ओहम, 3 ओहम, 5 ओहम, यसरी बिजोड गरेर नजोड्नुहोला। र मलाई लाग्छ तपाईले सोध्नुभएको प्रश्नको जवाफ पाइसक्नु भएको छ। यदि यो भिडियो राम्रो लागिरहेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सम्बन्धी केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने त्यो पनि कमेन्ट गर्नुहोला। फेरि रिपिट गर्छु एकचोटि, दुईवटा स्पिकर र एउटा एचएफ तपाई प्यारलल कनेक्सन गर्नुहुन्छ भने पनि तपाईको त्यो 4 ओहममा नै जोड्नुहोला। त तपाई नेटवर्क प्लेट युज गर्दा झन् राम्रो, दुईवटा स्पिकर र एउटा एचएफ को लागि त्यो नेटवर्क प्लेट युज गर्नुहोला, A1 performance पाउनुहुनेछ। तपाई जहिले पनि क्यालकुलेसन कसरी गर्नुहोला भनेपछि 2 ओहम या 4 ओहम या 8 ओहम आउने गरी स्पिकरको कनेक्सन गर्नुहोला एम्प्लिफायरको पछाडिपट्टि दिएअनुसार। 3 स्पिकर, 5 स्पिकर, 7 स्पिकर, 6 स्पिकर यसरी बेजोड सङ्ख्यामा ओहम गलत हुने गरी कनेक्सन नगर्नुहोला।